चर्चित टिकटकर रबिन खड्काको कार दुर्घटना सामाजिक सञ्जालमा भद्रगोल, गिफ्ट विवाद। सामाजिक सञ्जालको रङ्गमञ्चमा सधैँ हसाई र मनोरञ्जनको बत्ती बाल्ने चर्चित टिकटकर तथा कमेडियन रबिन खड्का यतिबेला अप्रिय घटनाको केन्द्रमा छन्। उनले हालै किनेको कार गए राति पोखराको शान्ति स्टुपा नजिकै दुर्घटनामा परेपछि सामाजिक सञ्जालमा हंगामा मचिएको छ।
मागेर कमाएको पैसा आफूले मेहनत गरेर कमाएको भए पो।
बाट फ्रीमा भिख मागेर कमाएको पैसाले किनेको गाडी के फाप्थ्यो?
मागेर जोडेको सम्पत्ति टिकाउ हुँदैन भन्ने कुरा यो गाडी दुर्घटनाले जनाउँछ। किनभने यो गाडी कुनै पनि आफ्नो रगत पसिना बगाएर कमाएको होइन, यो अरूको रगत पसिना चाहिँ थपायसमा छ। त्यही भएर अरूलाई मागेर, अरूलाई लुटेर, अरूलाई थुतेर सम्पत्ति जोड्यो भने हालत यही हुन्छ।
रबिन खड्का दाईको चाहिँ यति धेरै हेटर्सहरू होला, यति धेरै उहाँप्रति चाहिँ यति धेरै नेगेटिभ पिपलहरू होला भनेर चाहिँ मैले सोचेको पनि थिइनँ हैन। जब हिजो चाहिँ जुन रबिन खड्का दाईको चाहिँ कार एक्सिडेन्ट भयो नि हैन, त्यसपछि त्यो कार एक्सिडेन्ट भइसके पछाडि हैन उहाँको चाहिँ नि त्यो भिडियोहरूमा कमेन्ट हेर्नुपर्छ, यति धेरै नेगेटिभ कमेन्ट हैन। आमा म त सक खाइरहेको क्या। सन्दर्भमा कमेडी गरेर चाहिँ सबैजनालाई मनोरञ्जन दिनुहुन्छ हैन, चाहिँ एकदमै मनपर्छ उहाँको। जब हिजो कार एक्सिडेन्ट भयो त्यहाँ चाहिँ कमेन्ट हेर्दाखेरि यति धेरै रहेछन् कि यति धेरै रिस गर्ने मान्छेहरू हैन। अधिकांश मान्छेहरूको कमेन्ट चाहिँ भिखारी रे, भिख मागेर कमाएको रे, जसरी कमाएको त्यसरी नै गयो रे, आमामा कमेन्टहरू हैन। तर रबिन खड्का दाई चाहिँ मलाई त्यस्तो भिख मागेर कमाएको होइन, त्यस्तो डिजिटल बेगर नै जस्तो चाहिँ लाग्दैन है, किनभने अब डिजिटल रूपमा चाहिँ अब भिख माग्नेहरू धेरै छन् क्या होइन। तर उहाँले चाहिँ सबैजनालाई सामाजिक सञ्जाल मार्फतबाट चाहिँ सबैलाई चाहिँ एकदमै कमेडी गरेर मनोरञ्जन दिइरहनु भएको छ होइन। उहाँलाई त सबैजनाले रुचाउनु पर्ने जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। मान्छेको चाहिँ एउटा जब सानो प्रगति गर्न थाल्छन्, सानो प्रगति हुन्छ, राम्रो हुन्छ, अलिकता आफूलाई केही पर्छ, आफूलाई अप्ठ्यारो पर्छ, त्यति बेला आफ्नो आफन्त भन्ने चाहिँ छर्लङ्गै चिनिँदो रहेछ क्या। रबिन दाईको यो कार एक्सिडेन्टको केसमा चाहिँ आएको कमेन्टहरू देख्दा त सक छु म चाहिँ होइन। त मान्छेमा अलिकता मानवता भन्ने कुराहरू नै हराइसकेछ कि जस्तो लाग्न थाल्यो कि होइन। अब यो एक्सिडेन्ट भन्ने कुराहरू भोलि जो कोहीलाई पनि हुनसक्छ क्या, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ नि त होइन। यस्तो बेलामा चाहिँ अलिकता सान्त्वना दिनु चाहिँ बेटर हो नि त होइन। झन् अब मान्छे एक्सिडेन्ट भइरहेको छ, मान्छेहरू खुसी भइरहेको क्या, अलिकता मानवता भन्ने कुरा नि हराउँदै गइसकेछ यार। ओहो।
टिकटकका भाइरल रबिन खड्काले त सबैले चिन्नुहुन्छ। उहाँ एकदमै कमेडी भिडियोहरू पोस्ट्याउनुहुन्छ, लाइभ बस्नुहुन्छ, दर्शकहरूलाई एकदमै मनोरञ्जन दिलाउनुहुन्छ र उहाँले टिकटकमा आफ्नो छुट्टै पहिचान बनाउन सफल पनि हुनुभएको छ। उहाँले ठ्याक्कै केही हप्ता अगाडि गाडी किन्नुभएको थियो। झन्डै झन्डै लगभग लगभग 50 लाख राशि बराबरको गाडी किन्नुभएको थियो। उक्त गाडी हिजो सोमबार मात्रै बुम्दीगोठ नेरफेरीमा घुम्न जाँदाखेरि उहाँ आफै ड्राइभिङ गरेको क्रममा दुर्भाग्यवश दुर्घटना हुन पुगेको छ। गाडीको अगाडिको भाग पुरै क्षति भएको छ भने मान्छेलाई केही पनि भएको छैन। रुबेनजीलाई पनि खासै त्यस्तो नराम्रो गम्भीर चोटपटक लागेको पनि छैन। घटना भए पश्चात यो घटनालाई लिएर धेरै जसो मान्छेहरूले रबिन खड्काको बारेमा के लेखेका छन् भन्दाखेरि टिकटकमा मागेर कमाएको पैसा यस्तै हो, जसरी आयो त्यसरी गयो, दुःखले कमाएको भए पो टिक थियो त होइन, भिख माग छोड, भिख मागेको पैसाले यस्तै हो, टिक्दैन, जताबाट आएको थियो जसरी आएको थियो त्यसरी गयो भनेर थुप्रैले अन्टसन्ट कमेन्टहरू गर्नुभएको छ। एकपटक मानवताको पनि ख्याल गर्नुहोला। उहाँले भिख माग्नु भएको होइन है, उहाँले एउटा रोमान्टिकको लागि लाइभ बस्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, अब दिनेले दिन्छ त के गर्ने है त। त्यो भएर मानवताको ख्याल राखौँ। आज रुबेनलाई पर्ने घटनाहरू भोलि तपाईँले पनि पर्न सक्छ। घटना भन्ने कुरो चिज बाजा बजाएर, खबर पठाएर, चिठी पठाएर आउने कुरो होइन है त।
अहिलेको रबिन खड्का दाईको चाहिँ एकदम पुरै रोयो, लाइभमा आयो, पुरै करायो, फेरि अस्ति भर्खरै गाडी किनेको एक्सिडेन्ट भयो भनेर एकदम पोखरा अब हाम्रो एरियातिर जाँदाखेरि घुम्दाखेरि उहाँ एक्सिडेन्ट भयो, त्यो घट्यो त्यहाँनिर, त्यो अब लेखेको थियो उहाँको त्यो एक्सिडेन्ट भयो त्यहाँ है। एउटा भगवान्को कृपाले उहाँ चाहिँ एकदम दोस्रो जन्म लिनुभयो भन्ने नि भयो के। यो अवस्थामा तपाईँहरूले आयो फेरि लाइभमा, ए यार हुन्छ नि यार, एउटा त्यो कल्पना गर्नु तपाईँले कस्तो होला यार, एक्सिडेन्ट हुँदा त्यो एउटा त्यो हुन्छ नि त भित्तामा ड्वाममा पर्दाखेरि त्यो अवस्थामा चाहिँ एउटा दोस्रो जन्म लिनु भनेको त्यो सानोतिनो कुरा होइन कि, भगवान्ले उहाँको लागि चाहिँ एकदम ठुलै उ दिनुभएको हो क्या। र उहाँलाई पीडा त छ नि यार, आफ्नो बाल बच्चा छोराछोरी कति चिज लिएर गएको थिएँ भन्नुभएको थियो कि, ए यार भिख माग्यो होइन कि साथीहरू, उहाँले चाहिँ तपाईँहरूलाई हँसाउनको लागि चाहे भाँडा ठटाएर हुन्छ कि, चाहे कपडा खोलेर हुन्छ कि, चाहे के गरेर हुन्छ, कालो मुसो दलेर हुन्छ कि, तपाईँहरूलाई चाहिँ एउटा कमेडी गर्न, तपाईँलाई हँसाउन एउटा प्रयास गर्दै हुनुहुन्छ कि यार। यो कुरा तपाईँहरूले बुझ्नु न। रबिन खड्काले अनि रोयो करायो भिख माग्यो यो त्यो सुहाउँदैन के साथीहरू।
तपाईँको नि एउटा अधिकार हो लाइभमा जान पाउने, सबैको टिकटकमा लाइभ जान पाउने एउटा त्यो टिकटकले राखिदिएको हुन्छ। तपाईँ जानुहोस्, तपाईँको आफ्नो कला देखाउनुहोस्, बेच्नुहोस्, आफ्नो खुबीको कुरा हो कि साथीहरू है। त्यसरी चाहिँ भन्न मिल्दैन है। यो अवस्थामा चाहिँ उहाँलाई एउटा हिम्मत दिनुपर्छ साथीहरू। जे भए पनि उहाँमाथि चाहिँ एकदम ठुलो एउटा अहिले एउटा सङ्कट, एउटा डेन्जरै अब ऊ भयो है, एउटा त्यो एउटा मान्छेलाई लेखेको अवस्थामा भयो। अस्ति भर्खरै गाडी किन्नु भएको थियो, त्यो दुःख मेहनत है उहाँले के गर्नु भएको छैन है। त्यसरी चाहिँ कहिले पनि अरूलाई चाहिँ घोचेर नबोलाउँ। हेर्नु साथीहरू, जस्तो बुझिन्छ एउटा हिम्मत दिनुहोस्, साहस दिनुहोस् है, सपोर्ट गरौँ। हाम्रो नेपालमा किन प्रगति भएन त? यसले यो खायो, गिफ्ट ताना खायो, भिख माग्यो, अहिले गाडी किन्यो, घर बनायो भन्ने। अब किन भिख किन दिनु त नि फेरि? अनि त्यस्तो भन्नेहरूले किन भिख दिनु त नि? तिमीहरू भिख दिन्छौ त फेरि होइन, भिख मागेको अरे त भिख मागेको होइन क्या साथीहरू, त्यो रङतिर नजाउनु होला। त्यति नै भन्न चाहन्छु। बी पोजिटिभ गाइज है, पोजिटिभ भएर हामी हिँड्नुपर्छ है। Thank you so much.
हिजो रबिनको जुन घटना भयो कार एक्सिडेन्ट होइन, त्यो कार एक्सिडेन्टको घटना देख्दाखेरि साह्रै मन दुखेको छ होइन एकदमै। यो आज रबिनलाई परेको छ, भोलि अरू कसैलाई पर्न सक्छ होइन। त्यही भएर यो के अरे यस्ता तपाईँहरूको जुन यो वाहियात कमेन्टहरू आइरहेको छ नि, फ्रीमा पाएको गाडी, फ्रीमा यस्तो भयो, फ्रीमा दुनियाँ पसिना, अरूले पसिना बगाएको पैसा लिएर यस्तै हुन्छ भन्ने जुन तपाईँहरूले जुन कमेन्ट गरिराख्नु भएको छ नि, यो कमेन्टहरू देख्दाखेरि कस्तो कता कता मन चिसो भएर आउँछ क्या। किनभने हामी कसैलाई पनि फ्रीमा पैसा दिँदैन क्या, किनभने उसको लाइभ हेर्ने किन जान्छ हामी, केही न केही त उसले रमाइलो गरेर हुन्छ नि। रबिनले जुन रमाइलो गरेर हुन्छ, जुन क्यारिकेचर भेलुबाजीको क्यारिकेचर गरेर ऊ चर्चामा आएको हो, त्यसको कदर गरेर पो सबैजनाले गिफ्ट दिन्छ उहाँलाई होइन।
रबिन खड्का अथवा भेलुबाजेको नामले चिनिने रबिन खड्कालाई त सबैले चिन्नु भएकै छ होला।
अनि यो वाहियात वाहियात कमेन्टहरू जुन गर्नुहुन्छ नि, यो कमेन्टहरू देख्दाखेरि कता कता चाहिँ पुरो मन चिसो भएर आउँछ क्या।
आज उहाँको गाडी पोखराको पुम्टीकोट भन्ने ठाउँमा चाहिँ ब्रेक नलागेर ब्रेक फेल भएर एक्सिडेन्ट भएको भन्ने खबर आएर यो भिडियो पनि मैले भेटेको थिएँ।
किनभने हामी नेपालीको सोच कता गइरहेछ क्या, किनभने यस्तो गर्नुहुन्न क्या साथीहरू।
त उहाँले नै सामान निकालिराख्नु भएको थियो, पक्कै पनि उहाँकै गाडी हो, बिचरा एक महिना पनि नभएको थियो।
हो, उहाँले त्यो गाडी जुन किन्नुभयो उहाँले बाइद उहाँको आफ्नो सम्पत्तिले किन्नुभयो अथवा उहाँले गिफ्टबाट किन्नुभयो, गिफ्टरहरूको पैसाबाट किन्नुभयो, त्यो I don't know. But जुन तपाईँहरूले यो कमेन्ट उहाँले गिफ्टरकै पैसाबाट किनेको भए पनि तर यस्तो कमेन्ट गर्न चाहिँ यो अति मलाई चाहिँ अलि सुहाउँदैन, किनभने मलाई राम्रो लाग्दैन क्या। यसरी कमेन्ट गर्दाखेरि के हुन्छ भने भोलि आज रबिनलाई पर्यो, भोलि अर्कोलाई पनि पर्न सक्छ होइन। यो गिफ्टर भनेपछि कस्तो हुन्छ भने कुनै न कुनै उसले ट्यालेन्ट सो गरेर त गिफ्ट दिनुभएको हो नि सबैजनाले। त्यही भएर त्यो चाहिँ फ्रीमा पाएको अनि यसरी सदुपयोग गरेन यताउता भनेर यो वाहियात कमेन्ट नगर्नु होला साथीहरू, किनभने यो राम्रो होइन। हामी नेपाली हो, दुःखमा पो साथ दिने हो त, सुखमा त जसले पनि सुखै मनाइरहेछ भनेपछि दुःखमा साथ दिउँ न भन्दाखेरि तपाईँहरूलाई दुःख पनि लाग्न सक्छ होइन। त्यस्तो नगरौँ ल साथीहरू, जति पनि हुनुहुन्छ जो पनि हुनुहुन्छ सबैजनाले अलिकति यो अलि दुःख परिरहेको बेलामा यस्तो गर्नुहुन्न कि यस्ता खाले कमेन्टहरू गरेर खालि किन समय खेर फाल्नुहुन्छ, बर्बाद गर्नुहुन्छ, नगरौँ ल साथीहरू यस्ता कमेन्ट है। Thank you so much.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।